श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु र म विक्रम सम्वत 2082 साल यही असोज महिनाको मासिक राशिफल लिएर म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। म कर्कट राशिको असोज महिनाको मासिक राशिफल लिएको छु। कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ भन्दै कर्कट राशिका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश आदि सफलता, असफलता, दुःख, भय, रोग, ऋण, शत्रु आदि समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। हजुरहरूको माझमा भिडियोलाई सेयर, लाइक, कमेन्ट सक्दो गर्नुहोला र आफ्ना जिज्ञासाहरू पनि राख्नुहोला र यसै गरी देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण जति पनि व्यक्तिहरू हुनुहुन्छ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। राधेश्याम हर हर महादेव भन्दै भन्दै म विशेष गरेर अगाडि बढ्दैछु र यसै गरी मैले कर्कट राशि लिएको छु। कर्कट राशिका व्यक्तिलाई सूर्यदेव दोस्रो घरको स्वामी भएर कन्या राशिमा गोचर गर्दै हुनुहुन्छ। तेस्रो घरमा सूर्यले तपाईँको लागि काममा अलिकति बाधा आउन सक्छन्, अलिकति अवरोध आउन सक्छ। यसले तपाईँको केही ढिलाइ हुन सक्छ। कुनै परिवार लापरवाहीका कारणले बहुमूल्य सामान पैसाहरू हराउन सक्छ। करियर, जागिर, पेसामा केही प्रगति देखिँदैन, जसले गर्दा असन्तुष्टिको भावहरू उत्पन्न हुन सक्छन्। जागिर पेसा परिवर्तन गर्ने सोच विचारहरू आउन सक्छ। काम परिवर्तन गर्ने सोच विचार आउन सक्छ। तपाईँको व्यवस्थापन कमजोरी रहन सक्छ। त्यसकारणले गर्दाखेरि नाफाको कमी हुन सक्छ। प्रतिस्पर्धाको अलिकति काम ढिलो भएका कारणले केही बाधाहरू छन्। आर्थिक उन्नति प्रगतिको क्षेत्रमा तपाईँले लापरवाही नगर्नुहोला, योजना बनाएर काम गर्नुहोला, पैसा बचत गर्नतिर लाग्नुहोला। व्यक्तिगत जीवन, जीवनसाथीप्रतिको झगडा, वादविवादको योगहरू छ। सम्बन्ध तपाईँको बिग्रन सक्छ। स्वास्थ्यको हिसाबले पेटको समस्या, ढाड दुख्ने समस्या, विभिन्न कारणहरू हुन सक्छन्। सूर्यका कारणले आराम र यसको विशेष गरेर ध्यान दिनु पर्यो। दैनिक रूपमा तपाईँले ओम राम रावे नमः मन्त्रको जप गर्नु पर्यो। सूर्यले राशि परिवर्तन गर्दै गर्दा र असोज महिनाको मासिक राशिफलमा कर्कट राशिका जति पनि पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, यो असोज महिना 1 गतेबाट सूर्यले पूर्ण रूपमा सूर्य सङ्क्रान्ति तपाईँको कन्या राशिमा परेको छ। यसले गर्दाखेरि तपाईँको मङ्गल तृतीय भावमा, बुधले चाहिँ तपाईँको पाँचौँ घरमा, यी विभिन्न कारणहरू तपाईँका रहेका छन्। अब यो महिनाको प्रभावमा कर्मक्षेत्रमा अलिकति स्वराशिमा पराक्रम, आँट, जोस, असोज महिनामा तपाईँको केही प्रसिद्ध वृद्धि हुने, अधिकतम घुमफिर पनि हुन सक्ने देखिन्छन्। ससाना यात्राहरू फलदायक हुन्छन्। भाग्य सिद्धिको योग बनेको छ। पारिवारिक जीवनमा सुख दुःख, पारिवारिक सदस्य, मित्र, नातागोता सम्बन्धमा केही नातेदारमा मित्र शक्ति, दाजुभाइबाट केही लाभको योगहरू देखिए तापनि सामाजिक परोपकारी कामहरू सहयोग लिन सकिने देखिने योगहरू देखिएका छन्। लक्ष्य प्राप्तिको योग छ र केही धर्म कर्मसँग सम्बन्धित जोडिन सक्नुहुन्छ। केही मेहनतले बहु प्रतीक्षा तपाईँको यो बेलामा तपाईँलाई प्राप्ति हुन सक्ने आकाङ्क्षाहरू, उद्देश्यहरू, आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना रहेका छन्। सामान्यत रूपबाट यो दृष्टिकोणबाट राम्रो रहनेछ।